नमस्ते हजुर सम्पूर्ण सबैजनालाई हाम्रो 6 PM YouTube च्यानलमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र म आज पनि फेरि रेगुलर हजुरसँग अपडेट गर्न आइपुगिसकेको छु। र आज चाहिँ हाम्रो बच्चाको न्वारन हो, हाम्रो छोरोको न्वारन हो। न्वारनमा चाहिँ हामी के कस्तो गर्छौँ हजुरलाई सम्पूर्ण सबै कुराहरू देखाउनेछौँ। र हामीलाई देश विदेशबाट जहाँ जसरी हेरिरहनु भएको छ हामीलाई हेरेर साथ दिनुहुने, माया गर्नुहुने, सपोर्ट गर्नुहुने हजुर सम्पूर्ण सबैजनालाई चाहिँ हार्दिक धन्यवाद दिँदै, यदि हाम्रो युट्युब च्यानल हजुरले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गरिदिनु होला र हामीले धेरै धेरैभन्दा धेरै माया गर्नुहोला। र आज चाहिँ हामी बच्चाको न्वारनमा चाहिँ हामी आफ्नो संस्कृति र संस्कार अनुसार कसरी न्वारन गरिन्छ त, आज नामाकरण कसरी गरिन्छ भन्ने कुरा हजुरले सम्पूर्ण विवरणहरू देखाउनेछौँ। अनि हामी के के पकाउँछौँ, हाम्रो कस्तो हुन्छ भन्ने कुराहरू देखाउनेछौँ। हजुरले सम्पूर्ण सबै यो भिडियोमा हेर्नुहोला। ल हाम्रो यहाँ ठुलो मम्मी चाहिँ यहाँ छ पुरै बिहानदेखि किचनमा नुहाएर राम्री राम्री भएर मिठो मिठो परिकार पाकिरहेको छ। हाम्रो बाबुको छोराको ठुलो मम्मीको त्याग र then एकदम ठुलो छ है बाबु। भोलि पर्सि सम्झ ठुलो मम्मीले के गर्यो, मलाई कसो गर्यो भन्ने कुरा चाहिँ तिमीले बिर्सेर तिमीले सबै भिडियो खिचेर राख्छ। ठुलो मम्मीले के के गरेको छ, कसरी बुउ खुवाइदिएको छ भन्ने कुरो मैले सबै कुरो रेकर्ड गरिदिएको छु। आफ्नो ठुलो मम्मीलाई नबिर्सनु भोलि पर्सि। यता गऱ्यो उता गऱ्यो, मलाई ठुलो मम्मीले के गर्यो भन्ने कुरा गर्ला हौ। ल मैले यहाँ सबै भिडियो रेकर्ड गरिदिएको छु।
ल यो पिरा भयो मलाई।
ल त न्वारानमा ल बाबुलाई सरसफाइ गरिरहेको छ यहाँ टक्क लगाएर।
चिसो जति जान्छ होला अहिले होइन? किन राम्रो तपाईँ
ल आज भ्याइन रहेछ होइन, नम्र चाहिँ न्वारान हो पुरै।
अब न्वारन सुरु होइन, धमाधम न्वारन सुरु भइरहेछ हाम्रो। बाहिर पूजा भइरहेछ, भित्र विभिन्न परिकारहरू पाकिरहेछ। त्यही हो बिरु आजको विशेषता भने यही हो।
अब यस्तै छ है भ्याइन भाइ।
भ्याइ नभ्याइ छ हाम्रो आज।
के के पाक्यो त?
ए पाकिसक्यो, पाक्यामा यहाँ तामा पाक्यो होइन, काउली पाक्यो,
आलु तामा, काउली पाक्यो,
काउली पाकिसक्यो, हाम्रो यहाँ अचार बनिसक्यो,
त्यसो आलुको अचार बनिसक्यो,
धमाधम पाक्दैछ, अब मासु रेडी हुँदैछ होइन।
मासु रेडी हुँदैछ, दाल हो।
दाल दाल यता गोठीको दाल पाकिसक्यो।
ए खाना बसालिसकेँ। म चाहिँ यहाँ भर्खर नुहाएर रेडी भइसकेँ। भर्खर नुहाएर रेडी भइसक्यो भने क्या।
त्यही भने
आज न्वारानको दिन चाहिँ आज हाम्रो यहाँ पूजापाठ भइराखेको छ। नुहाएर यहाँ भर्खर रेडी भइसकेँ। त्यसै छ कपाल माया के छ त? अब आमा भन्दा बाउ बन्न गाह्रो रहेछ, आमा भन्दा बाउ बन्न गाह्रो रहेछ, लास्टै गाह्रो। जन्मेदेखि एकछिन बस्न पाएको छैन। अब खै पीडा थाहा छैन। आमालाई त 9 महिना मात्रै पीडा हो, त्यसपछि बाँकी सब बाउलाई पीडा रहेछ। गाह्रो।
अब
छोराको आज न्वारान
मामुले बाबाले मामुलाई लिएर हिँड भनेको कहाँ हिँड्दा तिमी? त्यो विचार गर। ल ल ल ल जाऊ, ठुलो भइसक्यो, हातगुडा लागिसक्यो, दादरा खानु उठ्यो लाग्यो, जाऊ। अब मसँग छैन यहाँ अहिले, मैले पैसा बोकेर आएको छैन।
मुख बिगारेर
फोन राख।
रुन आँट्यो।
यत्रैमा आनन्द दिनु, बच्चा पैसा पनि माग्दैन नि, केही पनि गर्दैन नि। सबैभन्दा आनन्द यही बेला हो होइन दिदी? सबैभन्दा आनन्द बच्चाको यही बेला हो। हेर ल्याउनु यहाँ मस्त सुत्दै पुग्यो।
यहाँ सुते है।
मस्त सुतेपछि केही पनि चाहिँदैन ल बच्चालाई।
हजुर, ल ल।
बच्चा चाहियो बेटा? बच्चा बाउन जानेको छ कि छैन एकचोटि हेर्नु, चेक गर्नु पर्यो।
बाबुको नाम हो? बाबुको नाम करण हुँदैछ आजबाट न्वारानपछि चाहिँ।
फेरि खाना खाइरहेछ भाइहरूले।
हो अनि
धेरै चिसो भएको छैन।
ल हेर्नुहोस्, आज छोरोको न्वारनको दिन, बाउको भ्याइ नभ्याइ छ, 2 लट 3 लट भइसक्यो होइन, लस्सी बनाएर
छोरो जन्मेदेखि बाउको बिहानै रहेछ। बाउ बन्न चाहिँ सजिलो रहेनछ भनेर थाहा पाएँ मैले।
गाह्रो छ है।
अब त जिन्दगी बाउ बन्दिनँ अब चाहिँ।
यहाँ भेनाजु पनि खाँदै हुनुहुन्छ ऊ। ल हेर्नु, त्यसपछि भ्याइ नभ्याइ छ बाउको। ल अब न्वारन सिधिने सिधिने बेला भयो हाम्रो, तयारी छ सबै चिज होइन त? केही भन्नु छ त?
हो के भन्नु छ दिदी तपाईँको?